दर्शकवृन्द नमस्कार। आज हामी न्युयोर्कको ज्याक्सन हाइट स्थित नेपाली भान्सा घरमा यति बेला मोमो क्राउडको तेस्रो उपाधि उचाल्न सफल नेपाली भान्सा घरकी सञ्चालिका बिमला श्रेष्ठ हमालसँग छौँ र यो तेस्रो पटक अवार्ड हो। हामी यो युट्युब मार्फत यहाँहरूसमक्ष आइरहेका छौँ र तपाईँलाई हामी नयाँ नयाँ भिडियोहरू पनि यही च्यानल मार्फत देखाउँदै आइरहेका छौँ र तपाईँलाई यो भिडियो मनपर्छ भने तपाईँले सेयर गर्न सक्नुहुनेछ र सँगसँगै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र नेपाली भान्सा घरकी सञ्चालिका जो न्युयोर्कको क्विन्स ज्याक्सन हाइटमा रहेको नेपाली भान्सा घरको सञ्चालिका हुनुहुन्छ बिमला श्रेष्ठ हमाल, यहाँलाई कार्यक्रममा स्वागत छ।
हमाल श्रेष्ठ। या।
जस्तो कि अस्ति सम्पन्न यो मोमो क्राउड जुन यो एक्जिबिसन हो, यो एउटा फुड फेस्टिभल हो। यो फेस्टिभलमा नेपाली भान्सा घरले तेस्रो पटक या भनौँ ह्याट्रिक अवार्ड उचालेर ह्याट्रिक गरेको छ। कस्तो अनुभूति भइरहेको छ? सबभन्दा पहिला कस्तो लागिरहेको छ यहाँलाई?
म सबभन्दा पहिला त म एकदम खुसी छु। 3 पटकसँग लगातार जित्न सफल भएँ। म सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। नेपालीहरू अब अरू सबै आइदिनु भयो, मोमो चाखिदिनु भयो, मोमो आएर मोमो चाखिदिनु भयो अनि सबैले भोट गरिदिनु भयो, मलाई जिताउनु भयो। त्यसमा म धेरै खुसी छु म।
धेरै धेरै धन्यवाद तपाईँलाई। जस्तो कि अब यो तेस्रो पटक अवार्ड उचाल्नु फेरि सजिलो थिएन।
हजुर।
अब यो उचाल्छु भने उचाल्ने कुरा नै होइन यो, किन भन्दा यो जनमानसले यो मोमो खाएर या भनौँ खानेकुरा खाएर त्यसको टेस्ट सबै चाखिसकेपछि त्यसको भेराइटिजहरू हेरेर जित्ने कुरा हो।
होइन,
जित्छु जस्तो लागेको थियो कि थिएन?
जित्छु जस्तो त अब पहिल्यै त के थाहा हुन्छ र भाइ, त्यस्तो लागेको केही पनि थिएन।
थिएन।
तर मेरो प्रयास हो, जस्तो मैले पहिलाको सालमा कस्तो गरेको थिएँ अनि कस्तो गर्दा मैले पहिलाको सालमा जितेँ, अनि अहिले साल कस्तो गर्नुपर्ने छ भन्ने त्यो मलाई अनुभव थियो।
अनुभव थियो पक्कै पनि।
अनि त्योभन्दा बढी गरेँ मैले अहिले, पोहोरको भन्दा मैले अहिले बढी म्यानेजमेन्ट बनाएँ। अनि मोमोको भेराइटी पनि मैले धेरै गराएँ।
थप्नुभयो।
धेरै गराउँदाखेरि मान्छेलाई
पहिला पहिला कति थियो? जस्तो दोस्रो पटक तपाईँले उपाधि जित्दाखेरि यो मोमो क्राउडको चाहिँ त्यो एउटा चाहिँ टाइटल उचाल्दाखेरि चाहिँ कतिवटा आइटम थियो मोमोको?
फर्स्ट टाइममा 4वटा थियो,
चारवटा थियो।
सेकेन्ड टाइममा 5वटा थियो, अहिले 7वटा।
सातवटा गर्नुभयो,
बनाउनु त मैले 8-9वटा पनि बनाएको थिएँ, तर राख्ने ठाउँ नभएर मेरो घर साँघुरो भएर मैले सबै दिन सकिनँ।
दिन सक्नु भएन। अनि के चाहिँदो रहेछ? तपाईँले एउटा भनिहाल्नुभयो, पहिलो वर्ष दोस्रो वर्ष नि कस्तो खालको मोमो बनाउँदाखेरि चाहिँ उपाधि जित्न सजिलो हुने रहेछ भन्ने कुरा थाहा थियो, तर अनुभव थियो होइन। तेस्रो पटकको अनुभवले चाहिँ तपाईँलाई अब चौथो पटकलाई अझ अगाडि बढ्न प्रेरणा मिल्यो। जस्तो तेस्रो पटकमा चाहिँ यहाँले त्यो अनाउन्स हुनुभन्दा अगाडि जुन खालको चाहिँ मानिसहरूले चाहिँ प्रतिक्रिया दिएका थिए, कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो उहाँहरूले, मोमो खाने मान्छेहरूले?
पहिला उनीहरू आउँदाखेरि उनीहरूभित्र मेरो घरभित्र छिर्ने बित्तिकै उनीहरूले के भनेको थियो भने, बेस्ट अफ लक, तिमीले फेरि पनि जित, हामी तिमीलाई नै भोट राख्छु दिन्छु भन्ने कुराहरू उनीहरूले गर्नुहुन्थ्यो पहिल्यै सुरु।
उहाँहरू खानुभयो नि, मोमो खानुभयो नि? हो। यो भोटिङ सिस्टम हो, यो भोटिङ सिस्टम चाहिँ कतिवटा?
भोटिङ हो, भोटिङ हो। पहिला मोमो खाने चाख्ने हो, एउटा मोमोको $1। अनि उनीहरूले मोमो चाख्ने हो, कति पिस कुन कुन मोमो कस्तो छ चाख्ने हो। अनि त्यसपछि उनीहरूले गएर त्यो यहाँ एउटा स्टल बनाएको हुन्छ क्या, त्यहाँ स्टल बनाएको हुन्छ, अनि त्यहाँ गएर उनीहरूले भोट हाल्ने हो।
भोट हाल्ने,
1 बजेबाट 5 बजेसम्म होइन, उनीहरूले 1 बजेबाट 4:30 बजेसम्म खाने हो।
भोटिङ हुन्छ, खाने हुन्छ, चाख्ने हुन्छ।
अनि आधा घन्टा उनीहरूले त्यहाँ गएर भोट हालेर त्यो कागज पेपर 5 बजीभित्रमा उनीहरूले पेपर बुझाउने हो। अनि त्यसपछि उनीहरूले काउन्ट गरेर त्यही 6, 6:30 बजीतिर हामीलाई यहाँ आउँछ।
अनाउन्स गर्छ, अनाउन्स गर्छ। अब जस्तो अलिकति अब विगतमा जाउँ, जस्तो तपाईँले म्यानेजमेन्टहरू पनि व्यवस्थापनहरू पनि सुदृढ गर्दै चुस्त बनाउँदै म्यान पावरहरू पनि थप्दै आउनु भएको छ र अर्को रेस्टुरेन्ट पनि सम्भवतः तपाईँ थप्दै हुनुहुन्छ यही ज्याक्सन हाइटकै नजिकै।
हजुर हजुर हजुर।
अहिलेको काम गर्ने जनशक्ति अनि त्यसपछि यहाँ बन्ने भेराइटीहरू, खानेकुराको स्वाद अनि आउने कस्टमरहरूले कस्तो त्यो खानेकुराको बारे कस्तो प्रतिक्रिया दिनुहुन्छ, उहाँले के भन्नुहुन्छ?
खानेकुराहरू त अहिलेसम्म सबैले मिठो छ, राम्रो छ। अनि हजुरहरूको अलिक ठाउँ भएन, अलिकति व्यवस्थित भएन भन्नुहुन्छ। अब घर यस्तै छ, जति गर्दा पनि हुँदैन, त्यही भएर मैले अर्को रेस्टुरेन्ट लिएको छु।
लिनु भएको छ? कहाँ लिनु भएको छ अहिले?
मैले 7415 रोजभिल एभेन्यूमा, नजिकै हो।
ए यहीँ नजिकै भयो, नजिकै, आम्ने सामने है।
हजुर
अब त्यहाँ पनि तपाईँले यस्तै खालको रेस्टुरेन्ट सञ्चालन गर्नु चाहिँ के छ?
त्यहाँ, हजुर त्यहाँ म यो प्लस अनि इन्डियन चाइनिज मिक्स गर्छु।
इन्डियन चाइनिज मिक्स गर्नुहुन्छ,
यहाँ त ए टु जेड नेपाली छ, त्यहाँ सबै मिक्स गर्छु।
नेपाली छ। अब अहिले जो जुन विभिन्न तपाईँको रेस्टुरेन्टहरू जति धेरै खुल्दै आइरहेका छन्, नेपाली रेस्टुरेन्टहरू, टिबेटन रेस्टुरेन्टहरू खुल्दै आइरहेका छन्, त्यो खुल्दै आइरहेका छन्, उनीहरूले सर्भिसहरू दिइरहेका छन्, यहाँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर। होइन, अब धेरै रेस्टुरेन्ट खुलेको छ, कोही बन्द भएको छ होइन। त्यो त अब कोही फुटेको छन्, कोही जुटेका छन्, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
कोही फुटेको छ, कोही जुटेको छ।
धेरै त यस्तो छ, पार्टनरमा खोल्नेहरूको कसैको पनि सक्सेस भएको छैन। मेरो पनि पार्टनरमा थियो पहिला, म 4जना पार्टनरमा हो। अब सबै 3जना नै
पाखा लाउनु भयो,
पाखा लागे। अहिले म एक्लै सफल भएको छु चलाउन।
अहिले एकल गरिरहनु भएको छ।
अब आफ्नो एक्लै भएपछि, आफू एक्लै भएपछि अनि सबै कुरा के मन धन अब काम सबै सोच एउटै हुँदो रहेछ क्या।
सोच एउटै भयो,
एउटै भएपछि कसरी जाने के गर्ने, अब काम गर्ने, अब मेरो काम गर्ने मान्छे पनि काम गर्ने अब छ नि भाइ बहिनीहरू, यिनीहरू पनि एकदम ठिक छ कि।
आफ्नो निर्णय
अब मैले गाली गरे पनि उनीहरूलाई मन दुख्दैन कि, किन अब म गाली गर्छु, कराउँछु, माया पनि गर्छु। अनि अब फ्यामिलीको हिसाबले पनि म राख्छु यिनीहरूलाई होइन।
भन्छ नि, जसले गाली गर्छ उसले माया
मैले अब कहिलेकाहीँ फेस्टिभल आउँछ, म लिएर अब अन्तै रेस्टुरेन्टमा जान्छु, खुवाउँछु। मैले फ्यामिलीको वातावरण उनीहरूलाई दिन्छु कि, दिएको भएर उनीहरूलाई अब गाली गर्ने कराउने त्यो सबै पचिसक्यो।
भन्छ।
अब मसँग काम गर्नेहरू जम्मै 4 वर्ष 5 वर्ष 6 वर्ष 5 वर्ष सबै छ।
जस्तो भन्छ नि, मैले सुन्ने गर्छु, म पनि यही न्युयोर्कमै बस्छु।
हजुर हजुर,
बिमला हमाल एउटा चाहिँ महिला मात्रै होइन, एउटा उसभित्र चाहिँ एउटा पुरुषको चाहिँ एउटा चाहिँ जिन बगेको छ भन्छ, पुरुषको एउटा चाहिँ आँटिलो स्वभावको हुनुहुन्छ भन्नुहुन्छ। यो आँटले पनि तपाईँलाई धेरै अगाडि बढाएको हो?
त्यो त हो भाइ। तर म अब भन्दा म लेडिज हो, तर मेरो हिम्मत केटा मान्छेभन्दा कम छैन। कि म कसैसँग डराउन्न कि मलाई डर भनेकै लाग्दैन।
ल,
म जे गर्न नि म सक्छु कि। त्यही हो, म अलिकति पढेको छैन, मेरो एजुकेसन अलिक कम छ। इङ्ग्लिस बोल्न अब इङ्ग्लिसमा थोरै हुन्छ नि पेपर वर्कहरू गरेर म त्यति सक्दिनँ।
तर काम गर्नको लागि त
काम त म सबै गर्छु। अनि अफिसरमा पनि अब म अहिले त म के गर्छु भने अब अर्कालाई कति गुहार्ने। अहिले म भन्छु म धेरै इङ्ग्लिस बोल्न सक्दिनँ, मलाई नि नेपाली इन्टरप्रेटर दिए भने अहिले सबै म हेल्थमा जहाँसुकै म आफै एक्लै गरिरहेको छु।
गर्नुहुन्छ।
अहिले म नेपाली इन्टरप्रेटर माग्छु अनि गर्छु, ब्याङ्कमा जहाँसुकै। अब अर्कालाई कसलाई गुहार्ने हुन त। त्यही भएर म सक्छु, म गरिरहेको छु, म गर्छु पनि, अझै अगाडि बढ्छु, मेरो हिम्मत छ, म गर्छु।
जस्तो यो अब अमेरिकामा व्यवसाय गर्नु भनेको धेरै कठिन मानिन्छ, धेरै कठिन मानिन्छ।
ओ भाइ, धेरै मात्रै होइन, धेरै।
यो यहाँले भोगेर आइसक्नुभयो। कति वर्ष भयो तपाईँले सञ्चालन गर्नुभएको यो?
यो सञ्चालन भएको त 5 वर्ष भयो, 5 वर्ष हुन लाग्यो, 20मा 5 वर्ष पुग्छ।
5 वर्ष भयो।
सेप्टेम्बरको के 2015 साल सेप्टेम्बर 15बाटै सुरु भएको यो। तर म यहाँ बस्दिनँ, मैले कसैलाई पार्टनरहरू बस्थेँ, उनीहरूलाई मैले पैसा मात्रै लगानी गरेको, म बस्दिनँ, म मेरै काम गर्थेँ। मैले 7 वर्ष म लिभिङ काम गरेको, 7 वर्ष लिभिङ काम गरेको।
7 वर्ष।
अनि पछि यहाँ धेरै टेढेमेढे भयो, धेरै यहाँ झिनामिना भएपछि अनि बल्ल म आएर बस्न थालेको। म आएर बसेको त 3 वर्ष भयो।
अब एउटा जस्तो अगाडि बढ्नको लागि तपाईँले एउटा आँट, साहस त भनिहाल्नुभयो, त्यो साहसी महिला हो तपाईँ, र सँगसँगै त्यो साहसले पनि तपाईँलाई अगाडि बढाइरहेको छ। फेरि एउटा टिमवर्कमा काम गर्ने हो, टिमवर्कले पनि राम्रो काम गरिरहेको छ।
हजुर,
अब एकदम क्लियर भन्दा सबभन्दा यो अगाडि बढ्नको लागि, सफलता प्राप्त गर्नको लागि के चाहिँदो रहेछ?
हिम्मतै चाहिन्छ, हिम्मत चाहिन्छ अनि पैसा चाहिन्छ, चाहिन्छ।
चाहिन्छ है, पैसा नभइकन हुँदैन।
हजुर, पैसा भएर पनि काम छैन नि त, पैसा भएर पनि कसैको हिम्मत छैन, गर्ने खुबी छैन भने त पैसाले के गर्छ र? त्यतिकै बस्छ पैसा होइन।
पैसा पऱ्यो,
हुन पऱ्यो नि, खुबी हुन पऱ्यो। म यो गर्छु, म यसरी अगाडि बढ्छु भन्दा पनि पहिल्यै काम गरेर गएको त ओहो यो गरेर यो हुन्छ कि, यो गरेर यो हुन्छ कि भनेर पहिल्यै टुप्पा उम्रिनुभन्दा पहिल्यै माथिदिएपछि त त्यो सिद्धियो नि।
सिद्धियो।
त्यही भएर पहिला यो गर्छु भनेर हिम्मत पनि हुन पऱ्यो, पैसा पनि हुन पऱ्यो।
लगभग यो नेपाली भान्साघर जुन ज्याक्सन हाइटको यो केन्द्रबिन्दु, अब न्युयोर्कको क्विन्समा रहेको यो ज्याक्सन हाइट ज्याक्सन हाइटको केन्द्रबिन्दुमा रहेको 74 स्ट्रिटमा नेपाली भान्साघर छ।
हजुर हजुर।
यहाँ कतिवटा आइटमहरू पाउँछ नेपाली खानेकुराका? कतिवटा आइटमहरू, लगभग कतिवटा आइटमहरू पाउँछ यहाँ?
मेरोमा
हजुर, नेपाली भान्साघरमा
खानेकुरा त मेरो त अब पुरै नेपाली हो, पुरै नेपाली हो।
पुरै नेपाली
अब थालीहरू, ढेँडोहरू सबै नेपाली हो।
पाइन्छ।
सेलरोटी, मोमो त अब मसँग अहिले 8-9 वटा आइटम छ।
आइटम छ।
अनि अस्ति मैले सो गरेको त 7वटा हो। 7वटामा अब चिकन, बिफ, पोर्क, भेज, पनिर, श्रिम्प, गोठ म यहीँ बनाउँछु, म यहीँ बनाउँछु, सबै म यहीँ बनाउँछु।
यो सबै तपाईँ यहीँ बनाउनुहुन्छ कि रेडिमेड बाहिरबाट ल्याउनुहुन्छ? यहीँ बनाउनुहुन्छ,
यहीँ बनाएर म स्टक राख्छु,
स्टोर राख्नुहुन्छ। खानेकुराहरू सबै तपाईँले चाहिँ यहीँ नै फ्रेस बनाउनुहुन्छ, कहीँबाट ल्याउनु?
स्टक राख्छु। अनि यो फेरि म कहीँबाट ल्याउँदैन, सबै म यहीँ आफै बनाउँछु।
यहीँ बनाउनुहुन्छ। कति बजीदेखि कति बजीसम्म खुल्छ यो रेस्टुरेन्ट?
बिहान 8 बजीबाट राति 11 बजीसम्म।
11 बजीसम्म खुल्छ। र अब अन्तमा हामीलाई भनिदिनुहोस् कि एउटा तपाईँलाई हामी सफल व्यवसाय नै भन्छौँ, किन सफल हुनुभयो आँटले गर्दाखेरि, धैर्यले गर्दाखेरि र आफ्नो लगावले गर्दाखेरि।
हजुर हजुर।
आफूसँग जुन खालको सिप थियो त्यो सिपलाई भयो
दुःख त अब धेरै गर्नुपर्छ नि भाइ। बिहान 6 बजी उठ्नुपर्छ, 2 बजी सुत्नुपर्छ, कहिले 2 बज्छ, कहिले 3 बज्छ सुत्दाखेरि।
सुत्दाखेरि
बिहान 6 बजी त उठ्नै पर्छ। त्यसो गरेर यहाँ त्यही भए पुगिरहेको भाइ अहिलेसम्म।
3 घन्टा 3 घन्टा सुतेर पुग्छ र पुगिरहेको छ है।
कहिले काहीँ दिउँसोमा गएर सुत्छु, तर धेरैसम्म सुत्न पाउँदैन। हजुर। अनि बिहान म आएर आफूले सबै रेखदेख गर्ने, अब ग्रोसरीदेखि लिएर खाना पकाउनेदेखि लिएर म आफूले गरेन भने त यहाँ त सबै डाउन हुन्छ भाइ।
आफै गर्नुहुन्छ? हुन्छ।
सबै आफैले गर्नुपर्छ। रेस्टुरेन्ट भनेको त आफूले जान्नुपर्छ सबै कुरा, अनि बल्ल रेस्टुरेन्ट चल्छ। अर्काको भरमा तपाईँले आज एउटा कुक ल्याउनुहुन्छ, उसले पकाउँछ, भोलि उसलाई मन नपर्ला, पैसा कम कम भयो होला अरे, अब केही होला अरे, अनि उसले छोडेर गयो भने त उसले पकाउने खाना त उसले यहाँ दिइरहेको सर्भिस, उसको खाना मन पराउने मान्छेहरू त्यो त सबै लस भयो नि।
डाउन लस भयो।
त्यो भएपछि रेस्टुरेन्ट चल्दैन।
धेरैतिर हेर्नुपर्छ यसको व्यापार व्यवसायदेखि लिएर आफ्नो कस्टमरदेखि लिएर खानेकुराको क्वालिटीदेखि लिएर सबै हेर्नु पऱ्यो।
सबै हेर्नुपर्छ। अब एकछिन पनि यहाँ भएन भने ओ दिदी तपाईँ थिएन त्यहाँ खाना यस्तो यस्तो भयो भन्नु के।
अब यो ल त्यही मान्छेको मन जित्न र यस्तो खालको अवार्डहरू जित्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ? मिठो खानेकुरा
अब त्यो गर्नलाई होइन, पहिला कुरा उनीहरूसँग मिठो राम्रो बोलिदिनु पऱ्यो, एउटा फ्यामिली जस्तो वातावरण उनीहरूलाई दिनु पऱ्यो होइन।
पऱ्यो,
हामीले उनीहरू आइसकेपछि हाई हेलो भनेर राम्रो बोलिदिने, उनीहरू राम्रो बोलेर भाइ यस्तो हो उस्तो हो, अब होइन कति समय आउनु भएन यस्तो के त्यो भन्दा पनि मान्छेलाई अर्कै हुँदो रहेछ।
फिलिङ्स, आत्मीयता हुन्छ, पारिवारिक हुन्छ।
ओहो दिदी यस्तो हो के पारिवारिक एकदम फ्यामिली जस्तो हुँदो रहेछ क्या। ओहो दिदीले हामीलाई यस्तो भनेको है भनेर उनीहरूलाई नमिठो भने मिठो हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। मैले अहिले त्यस्तो कुराहरू अनुभव गरेँ।
त्यो खालको व्यवहार चाहिँ
व्यवहार जति पनि गोराहरू आउँछ नि, उनीहरू पनि कति समय आउँदैन नआएको हुन्छ। अनि मैले भने ओहो धेरै पछि आएको किन के भयो भन्यो भने उनीहरू अर्कै अर्कै हुन्छ कि।
अर्कै फ्यामिलियर हुन्छ।
अहिले त्यस्तो भएपछि अहिले धेरै गोराहरू मेरो साथी भइराखेको छ क्या। कतिले फेसबुकमा रिक्वेस्ट पठाउँछ, कतिले बाहिरबाट बिमला भन्दै चिच्याउँदै आउँछ, नआए पनि त्यस्तो हुँदो रहेछ क्या। अनि त्यो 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 गर्छु कि मैले धेरै जसो।
ओके।
अनि त्यो गरेँ, अनि आयो, अनि एउटा सेलरोटी खाऊ, यस्तो खाऊ, यो ट्राई गर नेपाली फुड। अब कहिलेकाहीँ टिपिकल नेपाली खाना।
टिपिकल नेपाली खाना है,
अनि मैले कहिले कोदोको रोटी पकाउँछु, कहिले फापरको रोटी पकाउँछु। अनि तिनीहरू आएको बेला मैले यो चाख न हाम्रो यस्तो हो, हामी यसरी खान्थ्यौँ भनेर दियो भने खुसी हुन्छ क्या।
खुसी हुन्छन्।
अनि हामीले हातले खान्छु भात।
त्यसले गर्दाखेरि उहाँहरू घुलमिल हुनुहुन्छ।
अनि हामी यहाँ अहिले अस्ति मलाई नेपालीहरूले के भन्नुभयो भने तपाईँले हातले भात खाने मान्छेलाई तल पठाउनुहोस् भन्नुभयो कि होइन।
ए
त्यो हातले भात खाने त हाम्रो एउटा सिस्टम, एउटा कल्चर हो नि भाइ होइन।
कल्चरै हो नि, संस्कारै हो नि।
6 महिनामा केटा छोरा मान्छेलाई 6 महिना भात खुवाउँथे, हातलै खुवाउँथे।
हो त,
किन पहिला पहिला हाम्रो बाजे दिदीबुवाहरूले भन्थ्यो 5 फिङ्गर भनेको पञ्चरामृत हो, त्यसो भन्नुहुन्थ्यो कि मलाई त्यस्तो मलाई याद छ कि मलाई।
हो त, हो।
त्यही भएर उनीहरूले यहाँ आएर अब भनेर अस्ति मलाई एकजना नेपाली दाइ आएर के भन्नुभयो भने यो हातले भात खान राम्रो भएन, गोराहरू यहाँ बसेको छ, हातले भात यसरी खाना दिने तैँले यहाँ भन्नुभयो कि।
हो,
अनि मलाई कस्तो नमजा लाग्यो। अनि त्यहाँबाट मैले भने, मैले दाइलाई केही पनि भन्नु मैले। अनि पछि गोराहरूलाई मैले सम्झाएँ कि हाम्रो हात यस्तो यस्तो खाने कल्चर छ यस्तो यस्तो भनेर। अनि उनीहरूले पनि खुसी भएर हातले खायो कि, कति आयो भने हातले खान्छ अहिले।
बुझेँ बुझेँ। र अन्तमा अब हामीलाई भनिदिनुहोस् जस्तो यो यस्तो अवार्डहरू जित्नको लागि चाहिँ सबभन्दा के हुनुपर्ने छ? मिठो खानेकुरा सँगसँगै के के हुनुपर्ने छ?
हजुर, पहिला खानेकुरा भेराइटी बनाउनु पऱ्यो, भेराइटी राम्रो बनाउन, भेराइटी पनि मिठो हुनु पऱ्यो होइन।
भेराइटी चाहियो। म सबै भनिदिनुहोस् प्लिज दर्शकहरूलाई। मिठो
अनि कसरी दिने उनीहरूलाई, उनीहरू आउँछ। अब हामीले त्यहाँ मोमो पकाएर राखेको थियो खाऊ भन्ने त होइन नि। अनि तपाईँले कुन चाहिँ खाने, कुन चाहिँ खाने भनेर पहिला डेकोरेसन बनाएर राख्यो नि त, लाइन बनाएर माथि लेखिन्छ त्यहाँ, तपाईँ कुन चाहिँ खाने, के खाने, झोलसँग खाने कि अचारसँग खाने कि भनेर अलिकति राम्रोसँग गरेपछि उनीहरू त्यसै खुसी हुन्छ कि, खुसी हुन्छ।
कसरी डेकोरेसन होइन?
अनि उनीहरूले खान्छ। अनि साथसाथै अब हाम्रो यहाँ सेल पाकेको हुन्छ, कहिले के पाकेको हुन्छ, यो पनि चाख्नु न हाम्रो नेपाली फुड हो भनेर उनीहरूलाई सँगसँगै त्यो पनि दियो भने होइन, दिँदाखेरि त्यो प्लस पोइन्ट हुने रहेछ क्या। त्यसरी मन जितिँदो रहेछ, अनि त्यसरी भोट पाइँदो रहेछ।
भनेर छ है।
मलाई त्यो अनुभव भयो अहिले।
भने भोट बटुल्नुको लागि चाहिँ व्यवहार एउटा हुनु पऱ्यो र आइटम हुनु पऱ्यो।
व्यवहार हुनुपर्छ, व्यवहार खाना मात्रै भएर हुँदैन।
अरू अरू यो बाहेक अरू कुनै त्यस्तो कुनै हाल्ने केही तत्त्वहरू, केही नयाँ तत्त्वहरू, केही खानेकुरा केही छ?
हाल्नु त त्यस्तो केही पनि छैन, केही पनि छैन।
केही भन्न नमिल्ने केही छ र?
मोमो बनाएको एकजना दाइ हुनुहुन्छ, दाइले बनाउनुहुन्छ, मिक्स मसला ससला मस्ने एकजना दाइले बनाउनुहुन्छ, बनाउने यिनीहरू हो। त्यस्तो सिकाउने केही पनि छैन, केही छैन।
छैन, तर
यति हुन पर्यो, सिस्टम हुन पर्यो होइन।
व्यवहार हुनु पर्यो।
उनीहरूभित्र छिर्ने बित्तिकै पहिला त्यस्तै व्यवहार हुन पर्यो होइन। अनि आइसकेपछि अब हामी त नेपाली हो नि, नेपाली खाना त हामीले पिँगाउनु पर्छ, त्यो मोमो त ठुलो कुरा त होइन। अनि हामीले अब सेल खाऊ, अरू केही खाऊ, यसो खाऊ भनेर दिने दिएपछि उनीहरू त्यसै व्यवहारिक हुन्छ, उनीहरूको मन त्यसै ढल्किन्छ क्या। त्यो गरेपछि उनीहरूलाई कसैलाई भोट दिने मन नलाग्दो रहेछ कि।
ल, thank you so much, तपाईँलाई यति बोलिदिनु भयो।
त्यही हो।
रूपान्तरण मिडिया हेर्दै गर्नुहोला र अर्को वर्षको लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
हस्,
चौथो पटक मोमो क्राउडको त्यो उपाधि टाइटल तपाईँले जित्नुहोला र त्यसको लागि अहिलेदेखि नै तयारी गरेर मिठो मिठो खानेकुरा बनाउनुहोला।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भाइ, हजुरलाई पनि आइदिनु भयो, खुसी लाग्यो।
हस्, धन्यवाद। हस्, धन्यवाद। Thank you. हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी यति बेला नेपाली भान्छा घरमा छौँ र नेपाली भान्छा घरको सञ्चालिका बिमला श्रेष्ठ हमालसँग हामी कुराकानी गरिरहेका थियौँ। र यदि तपाईँले यो युट्युब च्यानल हेर्नुभएको छ भने युट्युब च्यानल मार्फत तपाईँले हाम्रो च्यानल रूपान्तरण मिडियालाई सब्सक्राइब गरिदिन सक्नुहुनेछ र नयाँ नयाँ भिडियोको लागि हामी पुनः नेपाली भान्छा घर लगायत अन्य विभिन्न नयाँ विषयमा भिडियोहरू यहाँहरू समक्ष लिएर उपस्थित हुनेछौँ। र अहिले भने हामी यहाँहरूबाट बिदा माग्छौँ। रूपान्तरण मिडियालाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।